हेलो एभ्रिवान, आज तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि तपाईँहरूले मेरो भिडियोमा मन पराएमा अनि लाइक अनि कमेन्ट गर्नु अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि मेरो त्यस्तै हो, मुकबाङ केही यस्तै खानेकुरा बनाउने यस्तै साधारण छ अनि माइक पनि छैन। तपाईँहरूले मन पराएमा धेरै धेरै धन्यवाद अनि thank you so much अनि सपोर्ट गरिदिएकोमा। अनि अब चाहिँ खानु सुरु गरेँ मैले, धेरै नबोलौँ। अब कहाँदेखि गर्छु भने अनि जुस खान्छु पहिला चाहिँ। ल, जुस खाएँ मैले। यो जुसलाई चाहिँ एकपट्टि साइड यता राखौँ होला है। अनि म चाहिँ आलु रोटीदेखि सुरु गरेँ मैले। यसलाई यस्तो गरौँ। अनि वाउ, आलु रोटी भन्ने तपाईँहरूलाई थाहा छैन होला, यो चाहिँ शेर्पाको आलु रोटी भन्छ। आलु अनि मैदा अलिकति मिक्स गरेर त्यस खाने, त्यसरी खाएँ मैले। कस्तो अर्कै अर्कै आउँछ मेरो भोइस नि। वाउ, मैले घिउ चाहिँ अलिक बढी ल्याएछु जस्तो छ। आलु रोटी मैले किन यस्तो छिटो खाएको भने चिसो भयो भने मिठो हुन्न, त्यही भएर। यस्तो गरौँ। Oh my gosh. खाएँ। यो चाहिँ आलुको चटनी बोक्छु। चटपटी पनि खाइदिनु है, यो चाहिँ चटपटी। Oh, sorry, sorry, sorry. Spicy. होइन, चिसो भइसकेको छ आलु रोटी नै। चिसो नभएर यो घिउहरू प्रायः नलाग्ने कि। घिउ लगाएकै मिठो लाग्छ मलाई त। लास्ट ऊ भयो। Wow. Oh, sorry. Wow. सबै चटनी चाहिँ झरेको चटनीमा।
हो। जुस पनि छ। खाइदिउँ है। टुप्याम टुप्याम खाइदिउँ मैले। यसलाई अलिकति सार्नु। आज चाहिँ मैले टुप्यामा साग पनि मिसाएको छ। टुप्याम होइन, करेन्ट, सरी, करेन्ट हो, टुप्याम त ओके। यसो मिठो हुन्छ, भुजै नहुनेछ। चटपटे र टुप्याम गरी खाएको छु, पिरो भयो।
भइसक्यो। सरी, यस्तै त होइन, खानाहरू चाहिँ। तिम्रो खाऊ होला। गरम पनि लास्टै स्पाइसी हुनेछ। मलाई टुप्पै पनि मिठो लाग्छ। यसमा पनि स्पाइसी छ। मैले त्यो डल्ले हुन्छ त अचारको, त्यो पिसेर हालेको पिरो। लास्टै बढी बनाएको छु मैले। तिन तिनवटा आलु रोटी अनि टुप्पा खाना त मान्छेको पेट नै भर्छ। खुर्सानी यस्तो। मऱ्यो गाइस। यो चाहिँ मैले बढी बनाएँ, तिन तिनवटा आलु रोटी अनि गरेन। सरी।
आज मैले लास्टै दिलो खाएँ। मान्छे यहाँ अगाडि पनि छ क्या। खान सकिन्छ कि त्यो? वाह, यति छ। यो जुस झन् खाएपछि झन् पिरो पो हुन्छ। साथीहरू, फाइनल मैले खाइसक्यो। अनि तपाईँहरूले पनि देखिसक्यो, मैले अघि खाइसक्दैन कि भन्ने जस्तै सोच लाग्यो, तर चलेसम्म मैले चाहिँ खाइसक्यो। अनि फाइनल सकिसक्यो। अनि अर्को भिडियोमा ल्याउने छु। अनि तपाईँहरूले चाहिँ हेरिदिएकोमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा ल्याउँछु। Bye bye.